साथीहरू, गुड मर्निङ सबैजनालाई। तपाईँहरू कस्तो हुनुहुन्छ? जाति नै हुनुहुन्छ होला, म पनि जाति नै छु। त आज सधैँ जस्तो फेरि अर्को भिडियो लिएर तपाईँहरूको सामु आइसकेको छु। केही छैन त्यस्तो, घरको काम देखाउनुलाई। हामी के गर्छौँ, म के गर्छु। नानीलाई स्कुल पठाएर सबै कुरो काम भित्रको सकेर चाहिँ अब बाहिर निस्केको। बाहिर मेरो झार उखाल्नु छ डल्लै। बर्खामा त झार यति उम्रिन्छ, यता उखाल्दा उता उम्रिन्छ, उता उखाल्दा यता उम्रिन्छ। घरिघरि त क्वार्टरमा बसेको भए हुन्थेछ जस्तो हुन्छ नि। फेरि क्वार्टरतिर बस्नेलाई चाहिँ जग्गा जमिन मनपर्छ, हाम्रो जग्गा जमिन बेसी हुनेलाई चाहिँ क्वार्टरमा बस्नु मनपर्छ। उखाल्दा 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 रेनी सिजनमा चाहिँ साह्रै बिजोग हुन्छ उखालेर। यता पनि जङ्गल, उता पनि जङ्गल। दबाई लाउँदा पनि दबाई लाएर फेरि 15-20 दिन एक महिना बादमा फेरि पलाइहाल्छ, फेरि उखाल्नुपर्छ। दबाई लाउनु भन्दा त्योभन्दा बेस्ट त फेरि दबाईले चाहिँ जमिन गलाउँछ भन्छ, पहिरोहरू जान्छ भन्छ। त्यही भएर घरको वरिपरि चाहिँ हामी चाहिँ उखाल्ने नै गर्छु म चाहिँ। कहिले सक्नु, तल बाटो मुनिको पलाइरहेको छ, घरको माथिल्लोपट्टितिर उखाल्दैछु। आजदेखि सुरु गरेको, हिजो अलिकति हो। आज त मेरो साथी पनि छ नि, मेरो पर फुपू आउनु भएको छ हो, लाटी फुपू आउनु भएको छ। लाटी फुपू र म भएर गोड्दैछु। यहाँदेखि पर फुलबारी फुलको मेरो सानो नर्सरीसम्म गोडौँ भनेको, आज पानी पऱ्यो भने छैन। हिजो पनि निस्केको मात्रै थिएँ, पानीले भेटिहाल्यो। पानीले भेटेपछि भिज्नु पनि डर लाग्छ हो, सर्दी खोकी चलेपछि जाति हुँदैन हतपत मलाई त। अस्ति पनि त्यसरी भिजेको। बस्तीमा घरमा बसेपछि त काम पनि कहिले सकिँदैन। खाना बिहान उठ्यो, नानीलाई उठायो, खानासाना खाजासाजा लन्च बनाइदियो, खाने बनायो, फेरि पठायो बोकाएर। त्यसपछि फेरि घर सानाकसिनिक पार्यो, फेरि लुगा भिजाइरहेको छु, आज धोएको पनि छैन। लुगासुगा धोइधाइ पार्यो ओऱ्यो, त्यहाँदेखि फेरि आफू खाजासाजा खायो ओऱ्यो, फेरि यता झार उखाल्दा लुगा धुनु छ भने लुगा धुँदा, आज चाहिँ भरे धुनु पऱ्यो भिजाएको, नभए लुगा धुँदा ओर्दा 12 बजीको बनाउने बेला भइहाल्छ। 12 बजीको बनाउने बेला चाहिँ 12 बजीको बनाउँदा ओर्दा खानासाना खाएर 1-2 बज्छ। अनि 1-2 बजेपछि त आफू पनि त एकछिन आराम गर्नु पऱ्यो। आज त बिहानै बनाइदिएको खानापिना। हामी ठुलो ठुलो आमा, म फुपू मात्रै हो, त्यही भएर चाहिँ बिहानै भन्दा पनि अहिले भर्खर खाइसकेको, अहिले भर्खर खाइसकेको। अब चाहिँ काम गर्नु थाल्छु, झार उखाल्नु थाल्छु। फुपू त अघिदेखि सुरु पनि गरिसक्यो, म चाहिँ भाँडासाँडा माझेर आएको हो। हेर्दै गर्नुहोस् ल मेरो घरको काम। बाहिरको काम गरौँ भने भित्रको रहन्छ, भित्रको गरौँ भने बाहिरको रहन्छ। त के चाहिँ गर्नु त अब, लु भन्नुहोस् त साथीहरू। तपाईँहरू पनि कतिजना बस्तीमा बस्नेहरू सबैजना त्यस्तै हुनुहुन्छ, त्यही समस्या हो नि त नि। केटाकेटीलाई पठायो, बनायो, खायो, 12 बजी हुन्छ फेरि पकायो। यत्तिकैमा फेरि अनलाइनको भाइले मैले सामान अर्डर गरेको थिएँ नि त, लिएर आएछ। यत्तिकैमा फोन आयो हो। झार उखाल, अहिले फुपूसँग झार उखाल्नु लागेन भने फुपू फेरि अल्छी मानिहाल्छ। अब सामान लिनु जान्छु, त्यसपछि फेरि फुपूलाई सघाउँछु। फेरि सामान लिनु गएको हो। काम गर्दा गर्दा यसरी त अल्झिन्छ त, ढिलो भइहाल्छ। आज फेरि टोपी लगाइरहेको छु घाममा। आमै चाया चाया निस्केर कतिपल्ट चाया पनि भनेको भन्छ होला मान्छेहरूले पनि नि। अब के गर्नु, निस्केपछि भन्नु पऱ्यो। मैले के अर्डर गरेको थिएँ मलाई पनि थाहा छैन। टोपी त साट्ने बेला भयो त भाइको र मेरो। सेम सेम रहेछ नि त टोपी। हाँ, ए, सामान चाहिँ आयो, यही हो। भाइ पनि यसमा मात्रै आउनु भएको रहेछ नि त पुऱ्याउनु। ए, सामान चाहिँ यत्रो छ, के होला भरे म तपाईँलाई अनबक्सिङ गरेर देखाउँछु। यसको अलग्गै भिडियो बनाउनु पऱ्यो उकालोमा। आया, बिचरा भाइहरू पनि के गर्नुहोस्, के गरोस् र, बेकारी बेकारी हुन्छ अनलाइनमा डेलिभरी बोयहरूको पनि। घरमा बसिरहनुभन्दा यसो एक दुई पैसा नै हुने, टाइम पास पनि हुने भनेर गरेको होला नि त। कतातिर गएको नि उकालोकै रहेछ, तर ओह्रालै गयो, सामानहरू ओह्रालोको थियो होला नि त आज चाहिँ। आया, हाम्रो सिँढीमा आइपुगेँ म। सिँढी देखाउँछु तपाईँहरूलाई। घरको माथि गोड्दैछौँ हो, यहाँ अलिअलि गोडेँ हिजो। घरको माथिल्लोपट्टि गरेको। यहाँ फेरि हाम्रो पापाले यहाँ भक्कु फुल झ्यास फुल लगाएको छ, त्यो फुल माथि उकालो जान्छ भनेर उकालो जाने कि नजाने हो, जङ्गल पलाएर केही छैन। यता अस्ति भर्खर गोडेर सयपत्री लगाएको, ऊ जङ्गलले पुर्नु आँट्यो हो। माथिल्लोपट्टि गोडिसकेपछि यता आउँदा झर्नुपर्छ। यो सिँढीबाट हत्तु हुन्छ चढ्दा। सिँढी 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 जानुपर्छ नि त। अझै अलिक यता साइडमा गएर अलिक कम्ती भएको, यता माथिबाट डाइरेक्ट यताबाट भए त झन् कत्रो अग्लो हुन्थ्यो होला सिँढी पनि। कतिवटा रहेछ सिँढी गर्नुमै अहिलेसम्म। यत्रो वर्ष भयो सिँढी बनाएर हिँडेको कि, तर मैले गनेको छुइनँ कतिवटा सिँढी छ साथीहरू। आज तपाईँहरू सँगसँगै गन्नु पऱ्यो। ल, एक, यो एक भयो, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, यो ग्राउन्डसँग 19वटा रहेछ। आज भने चाहिँ मैले गनेँ है सिँढी साथीहरू। यहाँ हेर्नुहोस् न, अस्ति बिरालोको कमाल डल्लै बहिनीहरूको त बाङबुङ पार्दैछ नानीको डलहरू त। जुत्ता नानीले धोएको सफा धुँदो रहेछ, अल्छी पो गरेको रहेछ, मलाई ठगेको रहेछ क्या छोरीले त। योपालि चाहिँ धुनु क्यानभास ल भनेको थियो, अस्ति फ्राइडेको दिन मजाले सफा धोएछ। आज बल्ल बल्ल अलिक घाम लागेको, बाहिर निकालेर सुकाइदिएको। आयो अब फेरि अहिले लाटी फुपू एक्लै भयो भने अल्छी मान्छ काम गर्नु हो। दिन चाहिँ यस्तो भइरहेको छ साथीहरू आज, रमाइलो पनि होइन हो, घमाइलो भन्नु पर्ला, घमाइलो घमाइलो भइरहेको छ। ठिक्कको घाम, घरिघरि धुम्म पनि हुँदैछ हो, तर गरम चाहिँ गरमै छ। अब चाहिँ म पसेँ भित्र हो, यो सामान यत्तिकै राख्छु, खोल्दिनँ। साथीहरू, म चाहिँ सोच्दैछु अब चाहिँ डेलीको भ्लग गर्नु पर्यो। डेली भ्लग भनेपछि त्यही हो, हाउसवाइफको के हुन्छ काम, पकायो खायो, घरको काम गर्यो, बाहिर काम गर्यो, को आउँछ चिया बनाएर दियो, के दियो, खाना दियो, खाजा दियो, त्यही त हुन्छ। अन्त म पनि त्यस्तै खालको गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, कोसिस गर्नु पर्यो भन्दैछु। तपाईँहरू सबै साथीहरू भएर मन पराइदिनुहोस् ल। बोल्नु पनि घरिघरि त लटपटिन्छु पो त, बानी छैन नि त, गर्दै गर्दै गएपछि बानी भइहाल्छ नि है। सबैजना फर्स्टदेखि त को सिकेर आएको हुन्छ र होइन, एउटा दुइटा तिनवटा चारवटा पाँचवटा गर्दै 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 एक्सपिरियन्स भइहाल्छ नि बोल्नु। अन क्यामेरा भएर त्यस्तो भएको, अफ क्यामेरा त म त फेरि पटङटङ बोल्छु नि, मुखहरू यस्तोहरू यस्तोहरू सबै दुखेर दुखेर हुन्छ नि। को कोलाई बात मार्नु मनपर्छ म भएकोमा आउनुहोस् है, मसँग त दिन बितेको पनि थाहा हुँदैन नि, चल्नी सल्नी सब दुखिन्जेल हुन्छ बात मारेकोले। उखाल्ने साथी चाहिँ यहाँ हुनुहुन्छ, ऊ हेलो गर्नुहुँदैछ, सबैजनाले हेलो गरिदिनुहोस्। मेरो साथी यहाँ छ। अब हामी चाहिँ ऊ पर देख्ने कटेरोदेखि नै उता पर त्यो नर्सरी देख्दै गरेको छ, पुग्छौँ उखालेर हो, तपाईँहरूलाई देखाउँछु नि ल। यही त हो अब डेली भ्लग भनेपछि घरको कामहरू देखाउनु पऱ्यो होइन। यहाँ हेर्नुहोस् न झोला बोतल टुक्राको फुटेको बोतलहरू झुन्डाउने। यहाँ छ सिक्कल, काट्ने सिक्कल हो, यसरी राखिराख्छु नि त, अहिले चाहिन्छ फाँड्दा ओर्दा। यी पाइपहरू अस्ति पहिला घरको लगाउँदाखेरि उब्रेकोहरू त्यत्तिकै छ, फेरि लगाउने काम पर्छ, त्यही भएरै अब यो सबै उखालेर चाहिँ फुपू यहाँ हुनुहुन्छ ऊ, यहाँबाट चाहिँ यो उखाल्दै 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 ऊ यता तल्लोपट्टि पनि छ कटेर तल्लोपट्टि। यो चाहिँ अहिले भरे माथिल्लोपट्टि सकेर मात्रै, पहिला चाहिँ यो माथिसम्म जानुपर्छ, ऊ परसम्म, उयो कुखुरा देख्दैछ नि, कुखुराको अलिक परसम्म उखालेर जानु पऱ्यो भनेको। अस्ति पनि गोडेको, दबाई पनि लगाएको थिएँ, उम्रिन थालिहालेछ। फेरि दबाई लगाएर नि भित्र सबै झऱ्यो भने भन्ने हुन्छ नि त, त्यही भएर डर लाग्छ नि त। हुँ गर्नुहुँदैछ फुपूले हो। अल्छी नमानी हेरिदिनुहोस् है साथीहरू, तपाईँहरूले सपोर्ट गरिदिनुहोस् है मेरो डेली भ्लगलाई, भिडियोलाई। त तपाईँहरूलाई देखाउँछु ल, आधी गोड्दै गोड्दै छौँ हो, अहिले फेरि गोड्दैछु, अब म पनि गोड्छु हो।
यताबाट गोडेर ऊ परबाट गोड्दै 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 यता उँभो त गोड्दैनौँ नि, भित्र त नाली नाली मात्रै गोडेको नि त, गोडेको मात्रै थियौँ। कुखुराहरू आउनु थाल्यो लाइन लागेर ऊ हो, झ्यास चाहिँ फ्याँकेको छौँ नि त। अब यो सिनिक्क पारेर चाहिँ तपाईँहरूलाई फेरि म देखाउँछु कति चाहिँ हामीले गोडेछु भनेर। फुपू एकैचोटि हाम फालेर ऊ पर कटेरको अगाडि पुगिगयो, यता आउँदा नगोडिकन हो। म आयो भने त्यसै गर्छ उसले पनि, चान्समा डान्स गरेर पर पुगिहाल्छ, जम्पिङ दिइहाल्छ उसले नै। फुपू चाहिँ हाम फालेर पर पुगेर पनि आएछ। उखाल्दै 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 ऊ परबाट उखाल्दै कटेरको चेपबाट दाउरा राखेकोबाट चेपबाट उखाल्दै उखाल्दै आउनुभएछ। साथीहरू किन लाठी फुपू भनेको भन्नुहुन्छ होला, ऊ लाठी नै हुनुहुन्छ नि त, तर पनि मैले चाहिँ लाठी फुपू भन्ने बानी भइहाल्यो, त्यही भएर लाठी फुपू भन्छु। फुपू मात्रै भन्दा पनि हुन्छ, बिचरा काम सघाइदिनुहुन्छ नि। अब चाहिँ हामी कटेरको तल्लोपट्टि पुग्यौँ, झार उखाल्दै उखाल्दै यता उखालेको मात्रै थियौँ, कुखुरा आइगयो हेर्नुहोस् त खोर्सिनु हो। भाँडे पनि यता उखाले सट्टै ऊ परदेखि उखाल्दै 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 आएको। फाइनल्ली बल्ल तल्ल सक्यौँ। मसिनो मिन त उखाल्यौँ न, यो त झरेको यो टुक्रा टुक्री त फुपूले उखाल्नु हुँदैछ। अब त्यता सट्ट सट्ट सक्छौँ हो। अब त्यही यता कटेर मुनिपट्टि गोडेको त्यही भयो। त्यहाँदेखि चाहिँ मिन त गोड्दैनौँ हामी त, ल अलिअलि मात्रै गोड्छौँ नि त। यो तेजपत्ताको रुख पनि जङ्गलै हुन्छ हौ। यो चाहिँ हो तेजपत्ताको रुख। दाउरा हेर्नुहोस् है साथीहरू, हाम्रो घरको योपालि काट्नु भएन, यो पोहोरकै दाउरा हो। हो आधी उतापट्टि चलाएर सक्यो, उता पनि डल्लै थियो नि त। रक्सी पार्नुहुन्छ नि त आमाले, सुँगुर छ नि त, त्यही भएर दाउरा पुरा लाग्छ। अस्तिको सालकै दाउरा योपालि बेसी पनि छ, योपालि काट्नु भएन। अब चाहिँ हो कटेरको छेउछेउमा गोड्नु पर्यो झ्यासहरू। अन्त चाहिँ लास्ट सट्ट नुहाउनु, चिसो पानीले नुहाउनुपर्छ। अझै फुलहरूमा पटहरू भर्नु थियो, अल्छी लाग्यो। अल्छी के अब यत्रो बेरसम्म काम गऱ्यौँ, कति बज्यो घडी पनि लगाएको छुइनँ त। अब 12 बजी उता त भोलि मात्रै फुल भर्नु पऱ्यो, पट भर्नु पऱ्यो। भोलि पनि फुपूलाई बोलाउनु पनि आउँछ कि आउँदैन? भोलि आइन्छ ल, पर्छ ल। बुझेको नि बुझ्नुभयो कि बुझ्नु भएन, बुझ्यो कि बुझेन नि। बोलाउनु त बोलाएँ, छिटो हुन्छ नि त दुईजना भएर पट भऱ्यो भने चाहिँ हो। सेलिसियाको बिजन राखेको थिएँ गमलामै, गमलामै फुल्न आँटिसक्यो। त्यो हाइब्रिड भएर यत्रो यत्रोमै फुल्छ नि त, त्यो भएर। सिरिरी हावा चले जस्तो भयो त। सिरी सिरी हावामा मायाको भाकामा तिम्रो नाम लेखिसकेको छु। डाँडा र काँडामा सिरी सिरी हावामा मायाको भाकामा। गीत पनि उल्टापाल्टी भयो कि क्या हो। तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र काँडामा, एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर रुने। भोइस पनि सारेगामामा जाला जस्तै छ अडिसन दिनु। कसैको पनि छैन होला यस्तो अवसर त। पाउनु पर्ने चाह थियो, रमाउने डर थियो, गुमाउने डर थियो। फाइनल राउन्डमा पुग्यो है हामी नि अब झार उखालेर है फुपू। फाइनल राउन्डमा पुग्यौँ है अब।
फर्स्ट राउन्ड पर थियो, सेकेन्ड राउन्ड नर्सरीपट्टि थियो, यो लास्ट राउन्ड अरे नि ल। आमा पनि झाडु उखालौँ ल दुईजना भन्यो भने त फुपू पनि भाग्नुहुन्छ होला। फाइनल्ली झारहरू पनि उखालेर सकेँ, तपाईँहरूलाई देखाएँ। आज चाहिँ झारहरू उखालेको मात्रै देखाएको तपाईँहरूलाई। आजको भिडियो यति नै एन्ड गर्न चाहन्छु। बाई, अर्को भिडियोमा भेटौँ ल साथीहरू। Bye bye, have a good day.